प्रहरी हाम्रो भेटघाट कार्यक्रमको हाम्रो पत्रकार महासङ्घका सभापतिज्यू लगायत हाम्रो अन्य उपस्थित सबै पत्रकार साथीहरू, मेरो सहकर्मी डिएस साहब अनि मुद्दा इन्सपेक्टर साहब, आजको हाम्रो यो भेटघाटको सन्दर्भ भनेको यो जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 27 स्थित अञ्जना घोल भन्ने ठाउँमा एउटा घटना घटेको छ।
भरतपुर कति छ?
भरतपुर 27 अञ्जना घोल, पर्सा ढाब पनि भनिन्छ त्यसलाई। अनि जहाँ चाहिँ पर्सा ढाबकै वर्ष 27 को अविनाश महतो भन्ने व्यक्तिको चाहिँ हत्या भएको छ र उसको हत्या चाहिँ 12 गते राति भएको देखिन्छ र त्यसको इन्फर्मेसन चाहिँ हामीलाई चाहिँ 13 गते, 12 गते हराएपछि 13 गते मात्र हाम्रो प्रहरीलाई चाहिँ खबर आउँछ। जुन 13 गते चाहिँ के भएको छ भने फेरि हाम्रो अब यो उपनिर्वाचन भइरहेको थियो। हामी सम्पूर्ण प्रहरी हामी चाहिँ उपनिर्वाचनमा त्यो शून्य समय सुरु भएको कारणले त्यतातिर इङ्गेज थियौँ, यतातिर पनि हाम्रो खोजतलासको काम चाहिँ भइरहेको थियो र खोजतलास भइरहेको बेला अनि खोजतलास हुँदै गर्दाखेरि 15 गते चाहिँ त्यही आसपासको एरियामा चाहिँ स्थानीय मान्छेहरूले के भन्यो भनेदेखि त्यहाँ एकजना पुरुष व्यक्तिको अलिकति शरीरको केही भाग चाहिँ गाडेको, केही भाग चाहिँ खुल्ला अवस्थामा छ देखिया छ भनेपछि प्रहरीलाई खबर गरे। त्यसपछि हाम्रो यहाँको विशेष अनुसन्धान टोली गयो। अनुसन्धान टोली गएर त्यसको चाहिँ प्रारम्भिक अनुसन्धान गरे र शवलाई त्यहाँबाट उत्खनन गरेर त्यसलाई पोस्टमार्टम गर्ने काम सम्पन्न गरियो। त्यसपछि हाम्रो अनुसन्धान सुरु भयो। त्यसमा हाम्रो चाहिँ अनुसन्धानको लागि हाम्रो मुद्दा शाखाको प्रहरी निरीक्षक वीरेन्द्र गुरुङको कमान्डमा चाहिँ हामीले विशेष अनुसन्धान गर्ने चाहिँ विशेष टोली र मुचुल्का गर्ने टोली हामीले तत्काल पठायौँ र उसले उत्खनन गरेर मुचुल्का लगायतका सबै कामहरू सम्पन्न गर्यो। र तत्कालैदेखि फेरि हाम्रो अर्को सिभिल टोलीले त्यहाँ चाहिँ सबै गाउँको चाहिँ इन्फर्मेसन लिनको लागि त्यहाँ परिचालित भइसकेको थियो हाम्रो टोली। र यससँग सम्बन्धित यसलाई सुरुमै हामीलाई चाहिँ सुरुको अनुसन्धानमा अलिकति थोरै समस्या भएको थियो र यसलाई किनभने सुरुमा चाहिँ जहाँ घटना घटेको थियो त्यसबाट हामीलाई चाहिँ अलिकति हामीले चाहिँ बुझ्न आएको, हामीले लिएर आएको मान्छेहरूले अलिकति हामीलाई मिसगाइड गरेका थिए र हामीले त्यो मिसगाइड गर्दा गर्दै पनि हामीले त्यसलाई फेरि जुन मोबाइल फेला पारिसक्यो त्यसमा चाहिँ हाम्रो चाहिँ जो मृतक थियो उसको मोबाइल हामीले चाहिँ फेला पार्न सफल भयो। मृतकको मोबाइल फेला पारिसकेपछि त्यसको कल डिटेल र अन्य कुराहरू हेर्दै जाँदाखेरि यसको अलिकति के पृष्ठभूमि खुल्यो भनेदेखि कुनै एउटा अहिले हामीले चाहिँ यहाँ फोटोमा प्रस्तुत गरेनौँ, यहाँ अगाडि प्रेजेन्ट गरेनौँ, कुनै एउटा चाहिँ बालिका भन्नाले अब लगभग 16-17 वर्ष 18 वर्षको चाहिँ केटी मान्छे, महिला मान्छेसँग के उसँगको सम्बन्धको आधारमा उसको आफन्तहरू, केटीका नै आफन्तहरू केटीको दाजुभाइ एउटा दिपेन्द्र महतो र यामकुमार महतो,
किशोरी दिपेन्द्र महतो र
दिपेन्द्र महतो र यामकुमार महतो दुई उसको सहोदर दाजुभाइहरू हुन्, उनीहरू
दुईटै दाइ हुन्। दाइ कि दाइ र भाइ?
दाईहरू नै हुन्, दुइटै दाईहरू।
हो।
उनीहरूले उसको त्यो सम्बन्धको अलिकति हिन्स त पहिले पाएको रहेछ र त्यो दिन अलिकति त्यस्तै खालको चाहिँ ऊ देखेपछि उनीहरूले त्यो केटीको उसले चाहिँ अलिकति त्यो कारणले उसलाई बचाउनलाई प्रतिकार गरेको देखियो अनुसन्धानको क्रममा।
केटाले मर्ने चाहिँ प्रतिकार गरेको कि?
होइन, मर्ने चाहिँलाई चाहिँ ऊ केटीलाई किनभने आफ्नो बहिनीलाई बचाउनलाई सेल्फ डिफेन्सको हकमा ऊ गरेको देखियो।
ए अँ अँ अँ
र त्यसपछि त्यो थाहा पाएपछि फेरि यो विनोद कुमार महतो र विजय महतो पनि त्यो घटनास्थलमा मौजुद भएको देखिन्छ। छिमेकीहरू त्यसमा चाहिँ
विनोद कुमार महतो
विनोद कुमार महतो र विजय महतो घटनास्थलमा चाहिँ उपस्थित भएको देखिन्छ।
घटनास्थलमा होइन सर,
र यति चारजना मान्छेहरूले त्यो घटना घटाइसकेपछि त्यो घटनासँग सम्बन्धित आफूले प्रयोग गरेका विभिन्न औजारहरूलाई, उनीहरूले प्रयोग गरेका चाहिँ घटना घटाउनलाई प्रयोग गरेका अन्य चिजवस्तुहरूलाई त्यहीँ छोडेर उनीहरूले त्यो शवलाई व्यवस्थापन गर्नतर्फ लागे। व्यवस्थापन गरिसकेर आएर अनि त्यो जुन प्रमाणहरू छन् तिनीहरूलाई पनि उनीहरूले चाहिँ नष्ट गरेका छन्। नष्ट उसलाई त्यो प्रमाणहरू जसरी आफूले हान्दाखेरि उसलाई चाहिँ नियन्त्रणमा लिन जसरी चाहिँ जे प्रयोग गरेका थियो उसलाई चाहिँ उनीहरूले चाहिँ आगो नै लगाएर सबै नष्ट गरेर बसिरहेको देखिन्छ यहाँ। पछि अब यति कुरा खुलिसकेपछि हामीले अहिले उनीहरूलाई लिएर आएर हामीले अहिले थप अनुसन्धानको लागि हामीले यहाँ राखेका छौँ। र आज चाहिँ हाम्रो आज हामीले चाहिँ 5 दिनको म्याद थप गरेर अहिले थप अनुसन्धानको लागि हामीले हिरासतमा ल्याएका छौँ।
यिनीहरू समातिएको कहिले हो?
21 गते हामीले चाहिँ उनीहरूलाई नियन्त्रणमा ल्यायौँ र अनुसन्धानको उनीहरूलाई तारिकमा छोड्दै ल्याउँदै गरेका थियौँ हामीले, किनभने स्पष्ट यही नै हो भन्ने कुरो नभइसकेपछि अनि हामीले उनीहरूलाई तारिकमा छोड्दै ल्याउँदै बुझ्दै गरेका थियौँ। र अहिले हिजो अस्ति बेलुका मात्र यो सबै क्लियर भयो। र हिजोसम्म हामीले अरू कुरा कानुनी डकुमेन्टेसन र अरू अझै स्पष्ट हुनुपर्ने विषयमा
ती हिरासतमा बसेका चाहिँ हिजो कि अस्ति? हिजो हिजो पक्राउ गरेको।
हिजोदेखि हामीले आज म्याद थपियो, त्यही भएर
हिजो शनिबार भयो, आज हडताल
हिजो शनिबार भयो, अस्ति बेलुका चाहिँ ल्याइयो अनुसन्धानको क्रममा थियो।
यिनीहरू आउने जाने चाहिँ त्यो घटनाक्रम पछाडि
आज
होइन, घटनाक्रम पछाडि उनीलाई तारिकमा राखेर हामीले चाहिँ
तारिकमा
तारिकमा राखेका थियौँ क्या, सोधपुछ गर्दै छोड्दै, किनभने ठेट ल्याएर राख्नु पर्ने देखिएन।
बोलाउने, सोधपुछ गर्दै बेलुका बिहानले बोलाउने, बेलुका छोड्ने।
यसको हकमा यसको सम्बन्धमा के छ थप बुझ्नु पर्यो।
हजुरले अघि प्रतिकार गरेको भन्नुभएको थियो कि प्रतिकार
प्रतिकार भने यस्तो के त्यो जुन केटा मान्छे आएको थियो नि,
औजारहरू के प्रयोग गरेका थिए पहिलो कुरा?
ए
कुन नियत राखेर आएको हो त्यो मान्छे, उसले त्यहाँ आएपछि उसलाई चाहिँ त्यहाँबाट आफ्नो बहिनीलाई बचाउनलाई उनीहरूले चाहिँ त्यो बहिनीको सेल्फ डिफेन्सको लागि भनौँ त्यसलाई,
ए
जस्तो अघि चारजना मात्रै ल्याउनु, अझै एकजना हामीले ल्याएनौँ भन्नुभएको थियो नि।
भनेपछि यो
त्यो पीडित महिलालाई त्यसरी डिस्प्ले गरिरहेको थियो।
महिलाहरूको
होइन, यहाँनिर के छ भने पीडित जुन बालिका अथवा 18 वर्ष भए पनि बालिकै हो होइन, पीडित बालिका र उसँग भएको सम्बन्धलाई हामीले यहाँ चाहिँ हाइड गरेका छौँ।
बालिका मात्रै
यो चाहिँ एउटा बाल बालिकाको अधिकारको हिसाबले हामीले त्यसलाई चाहिँ
सर बुझेँ सर, यो कुरालाई अझै प्रष्ट भनिदिनु भने अझै हामीलाई लेख्न सजिलो हुन्छ क्या।
होइन प्रश्न हो त
यो के भने हजुरहरूको आशय के बुझियो, करणी गर्न आएको थियो, त्यसपछि गएर त्यसको रक्षाको लागि तपाईँको दाजुभाइहरू मिलेर उसलाई मारे भनेको आशय त्यो आयो होइन। मैले बुझेको चाहिँ है, म गलत छु भने त्यसलाई प्रष्ट पारिदिनु होला होइन।
होइन। अब यस्तो हो, करणी गर्न आएको थियो भनेर भन्न मिलेन, त्यो पनि मिलेन।
त्यो करणी आएको थियो, त्यो पनि त देखिएन नि त फेरि।
सम्बन्ध भन्ने आयो नि त, यौन सम्बन्ध, कनेक्सन देखियो नि दुई पक्षले।
सम्बन्ध भनेपछि जीवन सम्बन्ध
उनीहरू माया प्रेममा थिए, यसको मतलब उनीहरू माया प्रेममा थिए केटाकेटी।
त्यो खुल्या छैन। अब मर्ने त मरिहाल्यो, अब बाँधीले चाहिँ भन्दैन, अब हामीले के जोडिदिनु त्यहाँ ल्याएर, पुलिसले जोडिदिएर भन्यो जे हो त्यति केही न केही सम्बन्ध त भएकै कारणले आयो नि त त्यो मान्छे।
जबरजस्ती माया प्रेम थियो फेरि भन्न भएन।
एक कुरो कन्फ्युज भयो
उसलाई भेट्न आयो, भेट्न आएपछि गलत मान्छे भेट्न आयो भनेपछि दाजुभाइलाई के भयो भने शङ्का भयो
कसरी
होइन।
कि
अब
शङ्का भयो त्यहाँ
होइन, घरमा आएको मान्छेलाई त्यसै शङ्का हुने बित्तिकै कुटेर त मार्दैन नि त।
कति
कु टाइममा
अनि मैले इन्भेस्टिगेसन पार्टमा हजुरलाई अलिक इन्फर्मेसनमा डाउट गराए मात्रै है मैले फेरि।
भयो हो त्यो ठिक हो। यो त अब आउँछ नि त त्यो थप कुराहरू। त्यही भएर त अहिले त प्रारम्भिक चरणमा मान्छे मऱ्यो, यस्तो मान्छे मऱ्यो, मान्छे मर्नुको कारण मार्ने मान्छे यिनीहरू हुन् भनेर अहिले डिस्प्ले गरियो।
राति कति बजिसकेको थियो?
घटना कति समय कति बेलाको सर यो चाहिँ यिनीहरूको हत्या गरेको चाहिँ?
12 गते, 12 गते बेलुका रातिमा हो,
राति हो? राति कति बजे सर?
9देखि 10 बजीभित्रमा
9देखि यो घर वरिपरि घरभित्रै कि बाहिर कुरा आयो?
9 बजी, 9देखि 10 बजीभित्रमा
बाहिर घरदेखि
घरदेखि थोरै बाहिर
त्यो जुन
पछाडि आँगनमा भन्नु पर्यो।
ब्याक साइडमा,
घर पछाडि
पछाडिपट्टि जुन
परालको कुनियोको साइडमा
परालको कुनियोमा, परालको कुनियोमा
सब चाहिँ कहाँ भेटिया हो थाहा छ?
यो 16 वर्षको नानी विवाहित हो कि अविवाहित हो?
निकुञ्जको क्षेत्र भनेर आएको थियो एकचोटि।
16 वर्षको नानी विवाहित हो कि अविवाहित हो?
पराल चाहिँ सब चाहिँ ठ्याक्कै यो मेघौली
हजुर, 16 वर्षको नानी विवाहित हो कि अविवाहित हो?
16 होइन 18 वर्ष।
एयरपोर्टको अलिकति सकेपछि तल्लोपट्टि अञ्जना होल भन्ने छ,
18 वर्ष।
त्यहाँ गाडेको।
अनि ठ्याक्कै टाइगर टप होटलको त्यो ग्यारेज रहेछ पुरानो, त्यसको अपोजिट पऱ्यो।
ए कहाँ निकुञ्ज पऱ्यो? परेन, त्यो बाहिरपट्टि पऱ्यो कि?
हँ?
रातको समयमा राति 12 बजेको टाइममा पनि फोन
ड्राइभर त उसको ग्यारेजभन्दा उतापट्टि व्यक्तिगत जग्गामा पऱ्यो क्या हो।
त्यो अनुसन्धान त्यसको के छ, दोहोरो फोन छ कि एकोहोरो फोन छ, केटाले मात्रै गरेको कि केटीले पनि रिप्लाई गरेको
होइन, यो कुरा इन्भेस्टिगेसनको पोइन्ट अफ भ्यूबाट तपाईँहरूलाई मैले के जानकारी गराउँछु भने यो सबै अनुसन्धानको पाटो हो।
इन्भेस्टिगेसन छ बाँकी, अहिले यति मात्र त्यो थप हुन्छ।
यसमा हामी छानबिनकै क्रममा छौँ, अनुसन्धानकै क्रममा छौँ। अभियुक्तहरू हामीले तपाईँहरूलाई प्रेजेन्ट गऱ्यौँ, जुन अभियुक्तहरूले नै उहाँहरूले अहिले श्रीमानको अगाडि पनि स्वीकार गरेर आइसक्नु भएको छ, उहाँहरूले हामीसँग पनि धेरै कुरा स्वीकार गरिसक्नु भएको छ।
पत्रकारहरू खिचेन।
त्यो कुरा तपाईँहरूलाई डिस्प्ले पनि गऱ्यौँ। अब अरू थप क्वेसनहरू यसमा अलिकति भित्र घुस्ने कुराहरू अनुसन्धान आएपछि पछि जानकारी गराउँछु।
दुईवटा कुरो भयो क्या सर, जस्तै बुझ्दै मेरो बुझाइमा दुईवटा कुरा भयो क्या। एउटा उनीहरूले तपाईँ के अरे भवितव्यको दृष्टिकोणले मारेकोमा एउटा दण्ड सजाय होइन, अथवा कम सजाय हुन्छ होइन। अब तपाईँ के अरे अब होइन नियतवश तपाईँको योजनाबद्ध मारेकोमा अर्को सजाय, अब हाम्रो कानुनले पनि त्यो व्यवस्था गरेको छ नि त। हामी प्रहरीको इन्भेस्टिगेसन चाहिँ उनीहरूको भवितव्य उसमा तपाईँको
छैन सर, तपाईँले भनेको मैले बुझेँ, हो बुझ्यो।
ठिक बुझ्यो हामीले चाहिँ त्यो चाहिँ अहिले हामीले चाहिँ यो अनुसन्धानबाट के गर्दै जान्छ, अनुसन्धान गर्दै जाँदा के देखिन्छ त्यो पो होइन।
हाम्रो इन्भेस्टिगेसन पाटो त्यता गयो कि भन्ने लाग्यो कि मलाई।
यो त भर्खरै हामीले चाहिँ प्रारम्भिक सुरु भइरहेछ, अनुसन्धानबाट देखिन्छ नि त।
अहिले नै हामीले औजार के औजार हतियारहरू, औजार के थियो सर?
ठिक छ, ठिक छ।
कसरी
औजारहरू अथवा केले मारेको रहेछ, के खुल्ला छ?
त्यही त त्यो सबै जलाइसकेको थियो भने चाहिँ काठकै भालासाला केही हुनुपर्छ।
धारिलो हतियारले प्रहार गरे।
धारिलो छैन, उसको चाहिँ शरीरको पोस्टमार्टम रिपोर्टबाट त्यस्तो देखिया छैन।
भन्नाले सर यो इन्भेस्टिगेसन दुवैतर्फ अगाडि
हामीले चाहिँ यो त ओपन इन्भेस्टिगेसन हुन्छ। यसमा चाहिँ अब के हुन्छ भने अब त्यो मनसाय सहितको हो कि तत्कालै चाहिँ त्यहाँ अब आवेश प्रेरित आफ्नो बहिनीलाई चाहिँ त्यसरी चाहिँ अनुचित सम्बन्ध राख्न आएको रिसमा आवेगमा आएर गरे हो कि पहिलेदेखि प्लान थियो कि, त्यो कुरो चाहिँ अब अनुसन्धानबाट खोज्दै जान्छ। त्यो त भोलि हामीले चाहिँ सरकारी वकिल समक्ष पेस गर्ने बेलामा हामीले यो सबै कुरो क्लियर गरेर लिएर जान्छ। किनभने अहिले त थप कुरो त आएको छैन, अहिले त यो कुरो सार्वजनिक गर्नुपर्ने
म एउटा प्रेस मिट गर्छु है,
अनि यो मात्रै भनौँ कि त्यो बेपत्ता मान्छे गाडिएको भेटिएको थियो, त्यसलाई मार्ने मान्छे पक्राउ पर्यो, त्यति मात्रै भनौँ।
भएको हुनाले हो, त्यसलाई मार्ने मान्छे चाहिँ फेला पर्यो, मान्छे पक्राउ परेर कानुनी कारवाहीमा आयो।
पक्राउ पर्ने
थप अनुसन्धान हुनु अहिले भइरहेछ, त्यति सर्टकटमा त्यही बुझ्यो भयो।
होइन,
अब अहिले सबै कुरो कसरी जान्छ भने
सर्टकटले नहान्ने हो कि अलिक गाह्रो।
होइन सबै कुरा
जस्तै सर अलिकति अर्को इन्फर्मेसन कि मैले मेयर साहबलाई मैले फोन पनि गरेको थिएँ यो विषयमा। त्यहाँ अघिल्लो पटक यो मर्ने दिनमा भोज थियो हो, एउटा कुनै घरमा तपाईँको यिनीहरूको आएको इन्फर्मेसन आएछ लोकल लेभलबाट। त्यो भोज खाएर तपाईँको यिनीहरू निस्केको छ, एउटा घर यो निस्किएको घर बनाएको थियो, घर बनाउँदै गर्दाखेरि तपाईँको जुन घर सम्पन्न भएपछि त्यहाँ भोज खाएपछि निस्किएको परिणाम, त्यस पछाडि घटनाक्रम हुँदै गयो।
त्यो भोज के भने त्यो चाहिँ ढलान गर्दाखेरि त्यहाँ खाइने हुन्छ नि, ढलान दिनभरि ढलान गरेपछि बेलुका खान्छ नि, त्यही खाएको, त्यो कुनै कुनै अवसर उत्सवको भोज होइन। त्यहाँबाट सँगै काम गरेर आयो, रेफरेन्स हुनसक्छ।
त्यो पनि होइन, तपाईँले भनेको कुरा पनि हाम्रो लागि चाहिँ इन्भेस्टिगेसनको एउटा राम्रो लिट्रेचर हुन्छ, त्यो लिट्रेचर पनि हामी चाहिँ सहायक उसमा चाहिँ युज गर्छौँ।